प्रधानमन्त्री छन् कहिले यता र कहिले उताको बैशाखीमा। राजनीतिको यो अवयवमा छन् पुष्पकमल दाहाल प्रचण्ड। उनको प्रधानमन्त्री पदको बैशाखी पुरानादेखि नयाँसम्म सबै बनिदिनु परेको छ। वर्तमान परिप्रेक्ष्यलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपादेखि पश्चगामी भनिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासम्मले उनको सरकार टिकाइदिनु परेको थियो। त्यसैले कुनै बेला चिल अथवा कम्युनिस्टको हिङ भनी अहङ्कारको आवेगमा रहेका प्रचण्डको राजनीति कसरी ओह्रालो लाग्यो? दर्शकवृन्द, आज हामी यस विषयमा चर्चा गर्नेछौँ। नमस्कार, म विनोद ढकाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विचरण, आचरण मापन गर्दा र परिस्थितिको बैशाखीको सहारामा संश्लेषण गर्दा एउटा निर्णयमा पुगेको छु। प्रचण्ड नरहे हिङ, नउडे चिल। यो निर्णयको अन्तर्वस्तु र तथ्य पुष्टि हुने गरी चर्चा गर्दैछौँ। त्यसअघि मैले देखेको प्रचण्ड, उनीमाथि गरेको विश्लेषण र सतहमा देखिन थालेका प्रचण्डमाथि बहस गरौँ। 2063 को मङ्सिर 5 अघि सार्वजनिक भएका प्रचण्डको अनुहार, उनको राजनीतिक ताकतको बिम्ब अनुहारमा कतै देखिएला कि भन्ने कौतूहलता कसलाई थिएन होला र? त्यसबेला जनमानसमा प्रचण्डको परिभाषा कहिलेकाहीँ स्वस्थानी व्रतकथामा हुने महादेवको भन्दा चर्को थियो। पत्रकारिताका अनेक साल बितिसकेका थिएनन्, लगभग 5 वर्ष भएको थियो होला, तर राजनीतिक रिपोर्टिङमा अलौकिक रहर थियो। यसकारण प्रचण्डको शान्तिपूर्ण राजनीतिक अवतरणमा छचल्किएका छालाले कहाँ कसरी हान्ने हो भन्ने अटकल काट्न मुस्किल थियो। उनको पहिलो आमसभाको भाषणको महत्त्वपूर्ण हेडलाइन अहिले पनि स्मरण छ। खुला मञ्चमा 2064 को पहिलो संविधान सभाको चुनावअघि उनले भनेका थिए, यो देशमा कि बुद्धको खाँचो छ कि जङ्गबहादुरको, अर्थात् कि शान्तिको आवश्यक छ कि शासकको। उनको यो भनाइमा दुईवटा झझल्को थियो, संसदीय व्यवस्थाबाट शान्तिपूर्ण राजनीति वा संसदीय व्यवस्था विरुद्ध कम्युनिस्ट एकात्मक शासन। उनको अर्को भाषणले पनि मेरो ध्यान आकृष्ट गरेको थियो। उनले सुनसरीको इटहरीको सभामा भनिदिए, एमाले भनेको कम्युनिस्टका नाममा हिङ बाँधेको टालो थियो, अब माओवादी पुरै हिङ नै आएपछि टालो किन चाहियो, फ्याँकिदिनुहोस्। प्रचण्डका एकपछि अर्को अभिव्यक्ति निकै आक्रामक र संश्लेषणयुक्त हुन्थे। एकातिर जनमुक्ति सेना राखेको छ, अर्कातिर शान्तिपूर्ण राजनीति पनि गरिरहेको छ। पहिलो घेरा जनमुक्ति सेनाको, दोस्रो नेपाली सेनाको। यस्तो अभूतपूर्व ताकतवर नेता नेपालको इतिहासमा को थियो होला र? परिवर्तन अनिवार्य होला भन्ने स्वाभाविक चिन्तन सबैमा थियो। म भित्र पनि त्यसको मन्थन भइ नै रहन्थ्यो। त्यसपछिका चुनाव, राजनीतिक उतार चढाव, संविधान र अहिलेको सरकारसम्मका राजनीतिक यात्रामा प्रचण्ड कुन कुन समीकरणमा जोडिए, कस कसमा हाबी भए, कस कसले टुटफुटको खेला गरे भन्ने छर्लङ्ग छ। यहाँसम्म कि यिनै प्रचण्डको अभिमानी र अहङ्कारी राजनीतिलाई परास्त गर्न तत्कालीन महासचिव रामबहादुर थापादेखि तीन उपाध्यक्षहरू मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठको धोबीघाट गठजोड नभएको होइन। अहिले नारायण काजी बाहेक उनीसँग कोही पनि छैनन्। यी राजनीतिक लयले केही बुझ्ने अवसर पक्कै दिएको थियो, सतहमा प्रष्ट भएको पनि थियो। अहिलेसम्मको राजनीतिक अवस्थामा प्रचण्डका अनेक प्रपञ्च र विवेकका प्रयोग सबैले जानकारीमा राखेकै छन्। उनका व्यक्तिगत जीवनमा केही कठिनाई आइपरेका छन्, बाँकी केही होलान्, ती राजनीतिभन्दा अलिक भिन्न छन्। प्रचण्डको राजनीतिक चरित्रको अवसान हुँदै गैर राजनीतिक र अहङ्कारवाद कृपावादले साम्राज्य गर्दै विचारमा पनि विस्तारित प्रारूप दिन थाल्यो। नेपाली पश्चगामी चिन्तन उनमा हाबी भयो र राजनीतिका उत्तराधिकारी खोज्न थाले, अथवा भनौँ आफूले कमाएको विरासतमा आफ्ना निजी स्वार्थमा सन्तानको भविष्य देख्न थाले। मुलुकको भविष्यभन्दा उनलाई विग्रहमा रहेका सन्तान र आफन्तको चिन्ताले ग्रसित बनायो। परिवारवादी चिन्तन, परम्परावादी व्यवहार र आधुनिक सुखको मातले प्रचण्डभित्रको क्रान्तिकारिता, परिवर्तनको लक्ष्य र राजनीतिक धर्मलाई यसरी निल्यो कि उनले वरपर छोरी, बुहारी, ज्वाइँ, चेला, भाइ, नजिकका आफन्त, काला धनका व्यापारी, प्रहरी अधिकारी, ब्रिफकेस र लम्पसारवादी भन्दा अरू कोही देखेनन्। उनले बारम्बार भन्ने गर्छन्, प्रतिगामी पुराना शक्ति प्रतिक्रान्तिको खतरा बनिरहेका छन्, तर त्यस्तो घेरामा प्रचण्ड आफै रहेका छन्।
बालुवाटार दरबारको परिक्रमा गर्ने भन्दा बाहिरको संसार उनले बिर्सिसकेका छन्। 1.5 वर्ष अघि त तिनै प्रतिगामी र प्रतिक्रान्तिकारीको पनि सहयोगमा प्रधानमन्त्री बन्नु परेको थियो। अहिलेको प्रधानमन्त्री पदको पगरी पनि संसद विघटनको प्रतिगामी कदम गर्ने एमाले भनेर चित्रण गरिएको दलको ठूलो टेकोमा अडिएको छ। भनिन्छ, समयअनुसार राजनीतिको चक्रमा नेता पनि घुम्नुपर्छ। हो, सामाजिक आकार मुलुकको राजनीतिक परिघटनाले त्यसो पनि गर्नु पर्ला। तर नेता यतिसम्म घुम्न हुँदैन कि जहाँ विचारको हत्या भई व्यक्तिवादी चरित्र उदाङ्गो होस् अनि डमरू बजाउने, त्रिशूल बोक्ने, फुस्रा व्याख्या गर्ने, नचाहिँदो र नभएका विषयलाई ठूला उपलब्धि ठानेर सुनाउने घेराभित्र आत्मरतिमा रमाउन विचार र लक्ष्यकै हत्या गर्न परोस्। कुनै बेला उनको ठेट्ना सङ्गठनले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई कालो झन्डा देखाउँदा प्रहरीले पक्राउ गर्दथ्यो। कोइराला भन्थे, लोकतन्त्रका लागि मैले जुत्ता पनि खाएको छु, कालो झन्डा देखाउन देऊ, पक्राउ नगर। प्रचण्डमा त्यो शैली र विवेकको विकास भएको रहेनछ। जसरी उनले त्रसित मानसिकतामा एकाएक कसैको राजनीतिक जीवनलाई नै प्रतिबन्ध गरे, अर्थात् शासक विरुद्धको युद्धको जेहाद छेडेर हजारौँको घरबार बिगार्दै गर्दा आफू शासक बनेर मुलुकलाई उही बिन्दुमा उभ्याउने निर्णयमा ल्याप्चे हानिदिए। स्मृतिमा आउँछ, साइकल चढेर 15-20 किलोमिटर दूरीमा ग्रामीण बस्तीको समाचार सङ्कलनका लागि जाँदा प्रचण्ड पथ लेखिएका तुल र तिनका ससाना समूहमा रहेका नेता भेटिन्थे। सप्तरीको फत्तेपुरदेखि उदयपुरको चौदण्डी गढीसम्म पुग्दा देखेको र भेटेको थिएँ। प्रचण्ड पथ एउटा विचार बनिसकेको थियो, लेखिन्थ्यो मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथ। आजका दिनमा यो विचारको स्खलन यति विघ्न भयो कि प्रचण्ड पथ भनेको अवसरवाद मात्रै हो भन्ने सञ्चार उनकै सहकर्मीले चलाउन थालेका छन्। विप्लवहरूको केही समय अगाडिको भनाइ मान्ने हो भने यति बेला प्रचण्ड पथ भनेको सामाजिक फाँसीवाद हो। ती उत्तर आधुनिक क्रान्तिकारी अहिले प्रचण्डकै चक्रव्यूहको समाजवादी मोर्चाका संयोजक छन्। प्रचण्ड राजमार्गमा भ्रामक बनेर देखिने गरेको छाल जस्तो बनिसकेका छन्। पानी जस्तो देखिन्छन्, असलमा त्यहाँ पुग्दा केही हुन्न, निठ्ठा, महत्त्वहीन एउटा भ्रम मात्र हुन्छ। असलमा उनका पछि लागेर अब मुलुक बनाउन सकिन्छ भन्नु सर्वथा गलत हुन सक्छ, तर त्यो भ्रममा बाँच्नेहरूका लागि चाहिँ कसैले रोक्नेवाला छैन है। प्रचण्डको राजनीति खरानी बनी उड्ने भएपछि शक्ति केन्द्रमा उदाउनका लागि उनले एमालेमा पार्टी विलय गराएका थिए। उनी उदाउँदा ताका भन्ने गर्थे, कम्युनिस्टको पुरै हिङ हामी हो, टालोको काम छैन, आफू चिल र अरू चल्ला भन्थे। परिस्थिति यस्तो बनिदियो, त्यही टालोमा लुटुपुटु गर्नुपर्ने र पखेटा काटिएको चिल जस्तो बन्न परेको छ। ओलीवादले उनको हेउ पनि छाम्यो, पखेटाको गति पनि मापन गरेरै अहिले कज्याएर राख्यो केही समय, तर लामो समय त्यो पनि टिकेन। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले 2074 को प्रतिनिधि र प्रदेशसभा चुनाव ताका भनेका थिए, प्रचण्ड हराउनुपर्छ र पुष्पकमल दाहाल बाँच्नुपर्छ। कुनै अमुक दर्शनका आधारमा थापाले भनेको नियत र गतिमा प्रचण्डको राजनीतिक कोण बनेको भए मात्र सकिन्थ्यो होला। तर विचार बनिसकेको प्रचण्ड राजनीतिको रक्षानमा हराउँदा पुष्पकमल दाहाललाई कति हानि गरिरहेको होला, त्यसको परिणाम आजका अन्य माओवादी वा त्यसका अवशेषको राजनीतिक कर्मले पुष्टि गर्दैन र? एउटा अन्तर्वार्तामा प्रचण्डले भनेका थिए, कुनै कुनै बेला प्रचण्ड र कुनै बखत पुष्पकमल दाहाल दुवैको भूमिका अनुपातका आधारमा हुने गर्दछ। त्यो उनको राजनीतिक उचाइका बेला विजय कुमार पाण्डेसँगको अन्तर्वार्ताका क्रममा बोलेका थिए। कुनै बेला चिल जस्तो भनी व्याख्या गरिएको पार्टी जब दोस्रो संविधान सभाको निर्वाचनको समयमा खुम्चियो, त्यसपछि उनको विचारको दायरा पनि भत्कियो। मोहन वैद्यहरूले छाडिसकेका बेला त्यसको केही समयपछि डाक्टर बाबुराम भट्टराईले पनि उनको विचारले आगामी विश्वमा परिवर्तन आउन नसक्ने भनी नयाँ शक्ति नेपालको घोषणा गरिदिए। प्रचण्डले भन्ने गरेका छन्, अबको 10 वर्षसम्म सक्रिय राजनीति गर्ने रहर छ। यो त उनले 10 वर्ष अघि पनि भन्थे। पक्कै पनि शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण सैद्धान्तिक पक्ष भएकाले प्रचण्डको यो 10 वर्षमा उदय हुन सक्छ पनि, त्यो विचारको बीजारोपण हुन सक्छ पनि। त्यसका लागि उनले लोभी पापी, परिवारवाद, नातावाद, कृपावाद र लम्पसारवादबाट मुक्त हुनुपर्छ।
पछिल्लो चरणमा सत्ताबाट मुक्ति लिनै पर्छ। उनका नाम जोडेर राज्य लुट्ने, करछली गर्ने कथित व्यापारीहरूको घेराबन्दीभन्दा माथि भ्रष्टाचार मुक्त राजनीतिक अभियानमा उनको सक्रियता हुनुपर्छ। यो उनीबाट मात्रै सम्भव छ जस्तो पनि लाग्छ। यसर्थ सत्ता मात्र होइन, सत्कर्मको खाँचो अनिवार्य भयो भने प्रचण्ड विचारका आधारमा 10 वर्षमा उदाउने सम्भावना पनि रहला। तर आजको स्थितिलाई हेर्ने हो भने उनी कसरी र कहाँ उदाउलान्? या आगामी निर्वाचनमा लाइट बालेर खोज्नु पर्ला कि, अथवा कुनै अर्को ब्यानरमा माओवाद विसर्जन त हुने छैन? यो प्रश्न चाहिँ जीवितै रहनेछ। हवस् त, यस्तै विश्लेषण र टिप्पणीसहित फेरि पनि आउनेछौँ। धन्यवाद।